4 दिन उता जान पनि सक्छ, सुरु भइसकेको छ। मनसुन सुरु अगावै यही कोशी प्रदेशमा चाहिँ केही घटना पनि भइसक्यो। एउटा बाटो थियो, त्यत्रो ठुलो बाटो, त्यत्रो कतिलो बाटो नै हामीले भत्काइसक्यौँ। त्यो पनि के भनिन्छ भने त्यहाँ कतै पालिका केही सानो कमजोरीले केही सफाइ गर्न दिएन, थुप्रेको ठाउँमा जसले बाटो दिएन, नुहाटो नदिएपछि एकैचोटि त्यो फुटाएर आउँदा बाटो भयो भनिन्छ। अब यस्ता त कति हुन्छन् कति। हामीले हाम्रा नदीहरूको पानीको बहावलाई नै अब फेरि अर्कै ढङ्गले आकलन गर्नुपर्ने। मैले भौतिक पूर्वाधार मन्त्रालयलाई सोधेको थिएँ, पुलहरू बनाउँदा खोलामा पानीको बहाव चाहिँ अहिले भएको बहावभन्दा 3 टाइम्स बढ्न सक्छ भन्ने हिसाबले पुलहरू बनाएको हुन्छ। अब 10 टाइम्स बनाउनु पर्ने भयो भन्ने थियो पोहोरको आकलन, किनभने कतै जमेको पानीहरू एकैचोटि पानी आएर त्यो बालुवा फुट्दा, हाम्रो त चाहिँ चट्टानको छैनन् पहाडहरू, सबै यता पूर्वको पहाड त तपाईँको चाहिँ माटोको पहाड छ, त्यो त हरेक वर्ष बगिरहेको छ। कोशी नदी नै तपाईँको सबभन्दा बढी बालुवा बगाउने नदीको रूपमा चाहिँ गनिन्छ। यसको बालुवा डिपोजिट चाहिँ तपाईँ हेर्नुभयो भने कोशी ब्यारेजभन्दा माथि माथि हाइट पुगिसकेको छ। त्यसले गर्दा यो चाहिँ बढ्दो जोखिम हाम्रो अगाडि आइरहेको छ। यसले गर्दा यसलाई कसरी हामीले हाम्रो कन्ट्रिब्युसनले यसलाई न्यूनीकरण गर्न सक्छौँ वा पूर्व तयारी हामीले पुरा गरेर विपदबाटै मानवीय, भौतिक र संरचनाका क्षतिहरू कसरी जोगाउन सक्छौँ, यो हाम्रो चुनौती हो। अब यो सम्पूर्ण रूपमा सकेन भने न्यूनीकरण कसरी गर्छौँ भन्ने कुरा चाहिँ अब हामीले हरेक हाम्रा युनिटहरूमा, हरेक हाम्रा क्षेत्र भएका युनिटहरूमा नै हामीले आफ्नो ठाउँमै, पालिकाले पालिकामै, वार्डले वार्डमै चाहिँ हामी प्रदेश सरकारले प्रदेशभित्रै यस्ता कुराहरूप्रति चाहिँ बढी चनाखो गर्नुपर्ने अवस्था छ। यसले गर्दा यस कुरामा म आन्तरिक मामला मन्त्रालय अलिक बढी ध्यान दिन र हाम्रो सरकारका युनिट्सहरू, निकायहरू, सुरक्षा निकायहरूलाई बढी ध्यान दिनुको लागि म आग्रह पनि गर्न चाहन्छु। र म बधाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु आन्तरिक मामला मन्त्रालयलाई, जसले यो चाहिँ प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिबाट स्वीकृतिको लागि पेश भएको मनसुन पूर्व तयारी प्रतिकार्य प्रदेश कार्ययोजना 82 जुन तयार गर्नु भएको छ है। मनसुनको पूर्व तयारी प्रतिकार्य प्रदेश कार्ययोजना, पहिचान भएका जोखिमयुक्त बस्ती घर स्थानान्तरण गर्ने प्रबन्ध मिलाउन, यी जे कुराहरू र अर्को चाहिँ प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिबाट स्वीकृतिको लागि पेश भएको प्रदेश विपद व्यवस्थापन रणनीतिक कार्ययोजना, यी दुईवटा महत्त्वपूर्ण डकुमेन्ट चाहिँ तपाईँहरूले तयार पार्नु भएको छ, अध्ययन गर्नुभएको छ। यसलाई अब तपाईँहरूले कति सकिन्छ 2-3 महिनाभित्र यसलाई सम्पूर्ण रूपमा तयारी गर्नु पऱ्यो, प्रकाशन गर्न सक्ने गरी। र योभन्दा अघि एकपल्ट केन्द्रको गृह मन्त्रालय र विपद प्राधिकरणसित पनि बस्नुपर्ने हुन्छ, किनभने भोलि हामीले प्रकाशन एउटा गरौँला, उहाँहरूले अर्को गरिदिनु होला, डाटा चाहिँ यो गलत हो भनिदियो भने अब हाम्रो देशमा चाहिँ सही कुन हो भन्ने कुरो हेरिँदैन, ठुलाले के भन्यो भन्ने कुरा हेरिन्छ, ठुलाले भनेको कुरा सही हुन्छ र सानोले भनेको कुरा गलत हुन्छ। अनि भोलि गलत डकुमेन्ट छापेको आरोप पनि हामीलाई लाग्न सक्छ। त्योबाट पनि बचेर कुराकानी गरेर बस्नु भनेको लुकाएर बस्ने होइन, बहस गरेर बस्ने होइन, सत्यलाई स्थापित गर्ने काम चाहिँ गर्नु पऱ्यो। मैले अघि भने शासन गरेर जित्नु पऱ्यो कि ठिक हो भन्ने कुरा तर्क तथ्यसहित जित्नु पऱ्यो। यी कामहरू गर्दै जाउँ र हामीले हाम्रो क्षमताले, हाम्रो जनशक्तिको क्षमता, हाम्रा साधन स्रोतको क्षमता, हाम्रो बजेटका क्षमतालाई हेरेर हामीले गर्न सक्ने कामहरूमा एउटै मात्रै भए पनि दुइटै मात्रै भए पनि देखाउनु पर्यो। यो कामको लागि चाहिँ म आन्तरिक मामला मन्त्रालयलाई अनुरोध निर्देशन पनि गर्न चाहन्छु, हाम्रा सबै निकायहरूलाई आग्रह अनुरोध निर्देशन गर्न चाहन्छु। र हाम्रो मुख्यमन्त्री अत्यावश्यक सेवा केन्द्रलाई हामी यसपालिबाट कोशी प्रदेश आपतकालीन के भनिन्छ त्यसलाई सर नाम, अत्यावश्यक सेवा केन्द्र भनेका छौँ। त्यो एउटा राम्रो नमुना छ। यो एउटा नेपालमा खुब चर्चित थियो वर्ड, अहिले अलिक कम भएको छ। एक दुई वर्ष अघि जान्नेलाई छान्ने भन्ने राजनीतिक क्षेत्रमा अलिक बढी परिचित शब्द भएको थियो। के भयो भने म चाहिँ पूर्व मुख्यमन्त्री दोस्रोपल्ट भएपछि, तिनपल्ट मुख्यमन्त्री भइसक्यो, दोस्रोपल्ट भएपछि काठमाडौँमा हाम्रो आन्तरिक मामला मन्त्रालयले एउटा मिटिङ मिलायो। मिटिङ मिलाउँदाखेरि के कुरा आयो भने त्यहाँ चाहिँ एकदम नयाँ आइडिया सहितको मिटिङ बस्नुपर्ने भयो। विपद व्यवस्थापनमा एकदम यस्तो एउटा चाहिँ सोच आएको छ, त्यो सोच चाहिँ अहिलेसम्मको नेपालको सन्दर्भमा चाहिँ नयाँ हो, एकदम धेरै गर्न सकिन्छ भन्ने ढङ्गले मलाई आन्तरिक मामला मन्त्रालयले भन्यो। काठमाडौँ मिटिङमा गएँ। हेर्नुहोस्, जाँदा चाहिँ तत्कालीन गृहमन्त्रीको सल्लाहकारज्यू, राजनीतिक पार्टीको साथी सल्लाहकार सबै हुनुहुन्थ्यो। खुसी लाग्यो, चिनजान भयो, बस्यो। बस्दा उहाँहरूका सोचहरू सुनेपछि अनि के के छन् भनेर भन्यो। त्यही हामीले जे मुख्यमन्त्री अथवा सेवा केन्द्र भनेको थियौँ त्यति कम्प्रिहेन्सिभ पनि थिएन। उहाँहरूले यो चाहिँ एकदम नयाँ सोच भनेर पेस गर्नुभयो। मैले भने, म त्यहाँ आन्तरिक मामला मन्त्री पनि भएको थिएँ, मैले 75मै हामीले यो सोच ल्याएर क्षेत्रबाट काम सुरु गरेका छौँ, मुख्यमन्त्री अत्यावश्यक सेवा केन्द्र भनेर। त्यहाँ चाहिँ हाम्रो तराईमा 4 वटा 5वटा पालिकाहरू जोडिन्छन्, एउटा केन्द्र हुन्छ। अनि विपद व्यवस्थापनका सम्पूर्ण चाहिँ इन्स्ट्रुमेन्टहरू चाहिँ औजारहरू सामानहरू त्यहाँ राखिन्छ, त्यहाँ केही जनशक्ति पनि राखिन्छ। अनि त्यो चाहिँ हामीले इन्टिग्रेटेड ढङ्गले एक ठाउँबाट सञ्चालन भएर कम खर्चमा बढी लाभ लिन सकिन्छ। दमकल पनि हुन्छ, एम्बुलेन्स पनि हुन्छ, सुरक्षा निकाय पनि हुन्छ। यी सबै काम गर्न सकिन्छ। त्यो काम चाहिँ हामीले सुरु गरेका छौँ। क्षेत्रबाट झापाको बनिसक्न लाग्यो, रमैलीमा बन्दैछ, त्यसपछि कोशी गाउँपालिका केन्द्रहरूको पनि बन्ने क्रममा छ र एउटा अठराई तीर्थमा पनि बन्ने क्रममा छ भनेर सम्पूर्ण राखिदिएपछि उहाँहरूको सबै कुरा त्यहीँ सकियो। ए बडो राम्रो भएको छ, हामी हेर्न आउँछौँ, हामी अध्ययन गर्न आउँछौँ भन्नुभएको छ उहाँहरू। उहाँहरू कहाँ हुनुहुन्छ म खोजौँला, अध्ययन गर्न पनि ल्याउँछु। त्यसले गर्दा कहिलेकाहीँ हामी सानो ठाउँमा बसेर गरेका, सानो ठाउँमा नजान्नेले गरेका काम पनि जान्नेका भन्दा राम्रा हुन सक्छन्। यसले गर्दा अलिकति बहस चाहिँ आवश्यक छ, होइन? बहस आवश्यक छ, गरेका कामहरू प्रचार गर्नु आवश्यक छ, गरेका कामहरू त्रुटि भयो भने सच्याउन आवश्यक छ, गरेका कामहरू राम्रा भयो भने त्यसको प्रचार गर्नु पनि आवश्यक छ भन्ने कुरा चाहिँ मैले पोहोर एउटा मिटिङबाट पाठ पनि सिकेँ। मैले विनम्रतापूर्वक सिकेँ र हाम्रो यो तयारी छ, यो तयारी हुँदै गरेको कुरा मलाई चाहिँ मन्त्रालयले भनेको थियो र उहाँ सरले भन्नुभएको थियो। त्यो कुरा सबै भनेपछि त्यसो भए त कोशी प्रदेशमा त धेरै अगाडिको छ भन्नु उहाँहरूले, धेरै अगाडि होइन, अलिकति अगाडि छौँ र अगाडि हिँड्न चाहँदैछौँ, तपाईँहरूको साथ सहयोग चाहियो भने उहाँहरूलाई पनि त्यो खालको कुरा पनि हुन्छ। कहिलेकाहीँ यस्ता कुराहरूमा अलिकति हामीले चाहिँ काम गरेकालाई देखाउने र रिजल्ट देखिने गरी काम गर्नुपर्ने रहेछ भन्ने खालको कुरा राख्न चाहन्छु। अब विपदका धेरै हाम्रो खास गरी हामी फोकस भएको चाहिँ विपद भनेको चाहिँ मौसमजन्य विपदमा बढी फोकस भएका छौँ। तर यो पछिल्ला डाटा हेर्ने हो भने, डेटाहरू हेर्ने हो भने चाहिँ त्योभन्दा बढी मानवीय क्षति चाहिँ अरू नै कामबाट भएको देखिन्छ, चट्याङबाट भएको देखिन्छ। चट्याङ त केही बेला पर्व हो, सडक दुर्घटनाको भयावह छ र सुसाइड रेट पनि अत्यधिक छ, होइन? त्यसले गर्दा अब हाम्रो चाहिँ हामीले तर केलाई फोकस गर्छौँ भन्दा बाढी पहिरोलाई मात्रै फोकस गरिरहेको छौँ। ठिक छ, यो पनि गरौँ, यो विपदबाट न्यून भयो भने अरू विपदलाई फेरि बिस्तारो गर्न सकिन्छ। अब अहिले ड्रग्स पनि हाम्रो एउटा महामारीको रूपमा फैलिएको छ, यसलाई न्यूनीकरण गर्नुपर्ने हाम्रो बाध्यता छ। हाम्रो चाहिँ मानवीय मूल्य मान्यताहरू, नैतिक धरातल खस्किँदै गइरहेका छन्। हामीले अलिकति मात्रै पनि नैतिक नागरिक उत्पादन गर्ने हो, नैतिक नागरिक बनाउने हो भनेदेखि हाम्रो मुलुकलाई भोलि 20 वर्ष 40 वर्ष चाहियो। मैले त अहिले कस्तो देख्छु भने विपदको प्रकृतिसँग यो लागु पदार्थ दुर्व्यसन अहिले जुन रेटमा उकालो लागेको छ, यो रेट अरू 10 वर्षबाट पनि हामीले हाम्रा पुलिस बनाउन, सेना बनाउन, हाम्रो एपिएफको मान्छेहरू भर्ती गर्न, यहाँ राष्ट्रिय सेवा कर्मचारी बनाउन विदेशबाट हाम्रा मान्छेहरू ल्याउनुपर्छ जस्तो लागेको छ। यो बढ्दो क्रममा छ कि डरलाग्दो गरी मानसिक रूपले असन्तुलित भएका मान्छेहरू, ड्रग्स मान्छे ल्याएर हामी सुरक्षा निकाय त बनाउन सक्दैनौँ, भर्ती गर्न सक्दैनौँ, कर्मचारी ल्याउन सक्दैनौँ हामी। अनि त्यस्तो रिजल्ट राम्रो आउँदैन। त्यसले गर्दा यहाँ पनि हामीले मानव मूल्य मान्यतामा चाहिँ हाम्रा मानवीय मूल्य मान्यता, हाम्रा नैतिक धरातलहरूलाई पनि बलियो बनाउनु पर्ने, त्यसले हाम्रा अरू क्षेत्रहरूमा चाहिँ बढ्दो चाहिँ विपदलाई हामी रोक्न सक्छौँ यी कामहरूमा पनि। र अर्को त के भयो भने अब हरेक नागरिकलाई हामीले विपदको लागि ऊ आफै भोलिन्टियर बन्ने स्थिति बनाउनु पऱ्यो। ऊ गाडीमा चढ्दा, गाडी चढ्न जाँदा, बाटो हिँड्दा के के उसले मेजरहरू अपनाउनुपर्छ, के के कुरामा कमसेकम न्यूनतम जानकार हुनुपर्छ, पानी आउने सिजनमा के कुरामा जोगिनुपर्छ, होइन, तपाईँ चट्याङ पर्ने बेलामा के कुरामा जोगिनुपर्छ, तपाईँ यो के अरे आग लागेको बेला कसरी आग लागेकोबाट जोगिने। हाम्रा घरहरू हामी बनाउँदैछौँ, घरहरूमा हामीले जोडेका तारहरू वेयरहरू चाहिँ हामीले कमजोर राख्यौँ भने कहिलेकाहीँ हाई भोल्टेज आएको बेला त्यसै पनि आगो लाग्दो रहेछ। अनि वन डढेलोबाट आगो लागिरहेको छ। अब अमेरिका जस्तो मुलुक चाहिँ तपाईँ आज एउटा आगो लाग्यो भने तहस नहस भयो। जतिसुकै सामर्थ्य पुँजी विश्वको एक नम्बरै मुलुक भए पनि विपदसित त सर्ता रहन्छ नि त। त्यसले गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ हामीले हरेक व्यक्तिलाई अब उसको बाल अवस्थादेखि, युवा अवस्थादेखि र तपाईँ टिनेजर केटाकेटीलाई नै हामीले उसको दिमागमा यी कुराहरू लाने गरेको तयारी गरियो भने 20 वर्षपछि, 40 वर्षपछि, 60 वर्षपछिको रिजल्ट चाहिँ हामीले धेरै राम्रो निकाल्न सक्छौँ। त्यसले गर्दा अहिले हामीले यो क्षेत्रमा पनि ध्यान दिनुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। यी सम्पूर्ण कुराको कोशी प्रदेशमा चाहिँ नेतृत्व आन्तरिक मामला मन्त्रालयले गर्ने भएको हुनाले यी सबै कुराहरूलाई उचित ढङ्गले ध्यान दियोस्। आज ल्याएका प्रस्ताव निर्णयहरू ठिक छन्। मैले दुईवटा कुरा थपेको छु, त्यसलाई पनि निर्णयात्मक लैजाउँ। र लामै भयो मिटिङ, यद्यपि हाम्रो कस्तो स्वभाव छ भने 2 घन्टाभन्दा बढी मिटिङ भयो भने हामीलाई बस्नै गाह्रो हुन्छ। हामी त्यति धेरै बेफुर्सदीलाई छौँ। अहिले अब बजेट इन्ट्रीको बेला सचिवहरू मन्त्रीहरू व्यस्तै हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले इङ्गेज गरेर ल्याएको छौँ। त्यसले गर्दा आज यो फेरि बस्नै पर्ने भएर केही अगाडि बस्नुपर्ने थियो, के के तयारी पुगेर ढिलो आइयो, त्यसले गर्दाखेरि आज बस्नै पर्ने भएर बसेको, नभए यो बेला यो मिटिङको लागि हामीसित समय पनि कमै थियो। यही कुराको लागि म सबैलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। राम्रा निर्णयहरू, राम्रा कामहरू गरेका छौँ हामीले, यसको लागि धन्यवाद। अब एउटा कुरा के छ भने हामीले यो विज्ञहरू भनेर साथीहरू आमन्त्रण गर्छौँ, साथीहरू प्रायः प्रायः नभइदिनेछ। एकपल्ट मन्त्रालयले उहाँहरू सबैलाई सोधेर बेला बेलामा आएर कन्ट्रिब्युसन नगर्ने, छलफलमा भाग नलिने, समितिमा नबस्ने, न बैठकमा नआउने हो भने जानकारी पनि हुँदैन। प्रदेशको विपद व्यवस्थापन समितिमा छ, प्रदेशले के के गरेको छ त्यो पनि थाहा